खामेनीको हत्यापछि पाकिस्तानमा हिंसात्मक प्रदर्शन, 20 जनाको मृत्यु। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको अमेरिका इजरायल संयुक्त हवाई आक्रमणमा मृत्यु भएको खबर सार्वजनिक भएपछि पाकिस्तानका विभिन्न सहरमा हिंसात्मक प्रदर्शन भड्किएको छ। आइतबार भएको झडपमा कम्तीमा 20 जनाको ज्यान गएको र दर्जनौं घाइते भएको सुरक्षा स्रोतले जनाएको छ। प्रदर्शन विशेष गरी सिया समुदायको बाहुल्यता रहेका क्षेत्रमा चर्किएको हो। कराँचीमा 10, सकार्डुमा 8 र इस्लामाबादमा 2 जनाको मृत्यु भएको बताइएको छ। इस्लामाबादको रेड जोन क्षेत्रमा प्रदर्शनकारीले अमेरिका र इजरायल विरुद्ध नाराबाजी गर्दै अमेरिकी दूतावासतर्फ अघि बढ्न खोजेपछि प्रहरीले अश्रु ग्यास र रबरका गोली प्रहार गरेको थियो। कराँचीमा अमेरिकी वाणिज्य दूतावास परिसर बाहिर तोडफोड भएको छ भने स्कार्दुमा संयुक्त राष्ट्रसङ्घको कार्यालयमा आगजनी गरिएपछि 3 दिन कर्फ्यू घोषणा गरिएको छ। घटनापछि अमेरिकी दूतावासले आफ्ना नागरिकलाई सतर्क रहन आग्रह गरेको छ। सरकारले हमलाको निन्दा गरे पनि प्रदर्शनकारीले पर्याप्त कूटनीतिक पहल नगरेको भन्दै असन्तुष्टि जनाएका छन्।